आज तपाईँ सबलाई म जानकारी दिन चाहन्छु कि यदि चुनावमा एसकेएम सरकारले इभीएम मिसिनलाई गडबडी गरेन भनेदेखि, छेडखानी गरेन भनेदेखि एसकेएम सरकारले 19 देखि 26 सिटसम्म जितिसकेको छ। एसडिएफ पार्टीले 19 देखि 26 सिटसम्म जितिसकेको छ र एसडिएफ पार्टी सरकारमा पुगिसकेको छ। र 2 तारिकको भोटिङ खालि फर्मालिटी मात्रै हो। 2 तारिकको काउन्टिङ, मैले भोटिङ भनेको 2 तारिकको काउन्टिङ खालि फर्मालिटी मात्रै हो। सबैलाई म जानकारी दिन चाहन्छु। र एसडिएफ पार्टीको सरकार बनिसकेको छ। अर्को 2 तारिक काउन्टिङमा धाँधली भएन भनेदेखि, गडबडी भएन भनेदेखि र ब्यालेट पेपरमा गडबडी भएन भनेदेखि एसडिएफ पार्टी सरकारमा आइसकेको छ। त्यस कारणले तपाईँहरू जम्मै इलेक्सनमा सहभागी हुने तपाईँहरू बुथ कमिटीको साथीहरू जति हुनुहुन्छ तपाईँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। इलेक्सन एजेन्ट साथीहरू हुनुहुन्छ, तपाईँलाई बहुत धन्यवाद दिन चाहन्छु र सबै काउन्टिङ एजेन्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अन्तिम 2 तारिकको काउन्टिङलाई तपाईँहरू सबले बहुतै सतर्क भएर, भिजिलेन्ट भएर काउन्टिङमा तपाईँहरूले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। र कहीँ कतै पनि डाउट भयो भने तपाईँको अधिकार छ, तुरुन्तै त्यसको त्यहाँ आफ्नो कम्प्लेन लज गर्नुपर्छ, तुरुन्तै त्यसको विरुद्ध गर्नुपर्छ। र ब्यालेट पेपर्स यदि तपाईँले नहेरिकन रिजल्ट बतायो भने प्रत्येक ब्यालेट पेपर्स म हेर्छु भन्नुहोस्, हामी काउन्ट गर्छ भन्नुहोस् र ब्यालेट पेपरमा गडबड हुने सबभन्दा बेसी पोसिबिलिटी छ। र त्यसरी ब्यालेट पेपर मात्रै त्यहाँ जम्मा जति पनि भेला भएको छ, पोस्टल ब्यालेट पेपर अथवा ब्यालेट पेपर्स 20,000 जति छ, एक्ज्याक्ट नम्बर म भन्दिनँ, 20,000 जति छ। अनि यो 20,000 भनेको बहुतै ठुलो नम्बर हो। हामी 2019 को चुनावमा हामी 250 भोटले सरकारदेखि बाहिर गएको छ, म्याक्सिमम 250 भोटले। अझै कम्ती पनि के भन्न चाहन्छु, अझै अब त्यहाँ सेटिङ र याङथाङको जोड्यो भने 100 भोटले, 100 भोटभन्दा कम्ती भोटले चाहिँ हामी सरकारदेखि बाहिर भएको छ भने यो 20,000 भोट चाहिँ बहुत ठुलो नम्बर छ सिक्किमको लागि। त्यस कारणले तपाईँहरूले बहुतै यसलाई ध्यान दिएर काम गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु।